तीव्र सौर्य विकिरणले उडान नियन्त्रणका लागि महत्त्वपूर्ण डेटा भ्रष्ट पार्न सक्ने चिन्ता व्यक्त गर्दै विमान निर्माता एयरबसले आफ्ना हजारौं विमानहरूका लागि सफ्टवेयर अपडेटको घोषणा गरेको छ। यसले विश्वभरका करिब 6000 विमानहरूलाई असर गर्न सक्ने बताइएको छ। American Airlines, Delta, Air India र विज जस्ता विश्वभरका धेरै एयरलाइन्सहरूले यस सफ्टवेयर अपडेटबाट आफ्ना सेवाहरू प्रभावित भएको बताएका छन्। एयरबसको निर्देशन अनुसार एयर इन्डियाले तालिकाबद्ध सञ्चालनमा ढिलाइ सम्बन्धी ट्राभल एडभाइजरी जारी गरेको छ। एयर इन्डियाले एक्समा पोस्ट गर्दै भनेको छ, हामीलाई एयरलाइन्स अपरेटरहरूसँग हाल सेवामा रहेका A320 family एयरक्राफ्टसँग सम्बन्धित एयरबस निर्देशनको बारेमा थाहा छ। यसले हाम्रो फ्लिटको एक भागमा सफ्टवेयर हार्डवेयर पुनः संरेखणमा परिणाम दिनेछ, जसले गर्दा टर्न अराउन्ड समय लामो हुनेछ र हाम्रो निर्धारित सञ्चालनमा ढिलाइ हुनेछ। इन्डिगोले एक्समा पोस्ट गर्यो, एयरबसले विश्वव्यापी A320 फ्लिटको लागि टेक्निकल एडभाइजरी जारी गरेको छ। हामी सबै सुरक्षा प्रोटोकलहरू अनुसार हाम्रो विमानमा आवश्यक अद्यावधिकहरू लगनशीलता र सावधानीपूर्वक गरिरहेका छौँ। इन्डिगोले केही उडानहरूको तालिकामा सामान्य परिवर्तनको घोषणा गरेको छ र यात्रुहरूलाई विमानस्थल पुग्नु अघि एयरलाइन्सको एप वा वेबसाइटमा उडान स्थिति जाँच गर्न पनि अनुरोध गरेको छ। एयरलाइन्सले यात्रुहरूलाई विमानस्थल जानु अघि आफ्नो उडानको स्थिति जाँच गर्न र सहयोगका लागि 01169329333 01169329999मा सम्पर्क गर्न आग्रह गरेको छ। यसैबीच इजीजेटले आवश्यक सफ्टवेयर अपडेट गरेको र शनिबार आफ्ना सबै उडानहरू सामान्य रूपमा सञ्चालन गर्ने योजना बनाएको बताएको छ। लन्डनको हिथ्रो विमानस्थलले आफ्नो उडान सञ्चालन प्रभावित नहुने बताएको छ भने ग्याटविकले केही समस्या भएको आशंका गरेको छ। बेलायती यातायात मन्त्री हेडी अलेक्जान्डरले बेलायती एयरलाइन्समा यसको प्रभाव सीमित देखिएको बताइन्। उनले यात्रुहरूलाई थप जानकारीका लागि आफ्नो एयरलाइन्सलाई सम्पर्क गर्न सल्लाह दिइन्। यसअघि 30 अक्टोबर 2025मा क्यानकुनबाट न्युयोर्क गइरहेको ब्लू जेटको A320 plain केही सेकेन्ड्सका लागि पिच डाउन भएको थियो। यो घटनामा प्लेनमा सवार करिब 15 प्यासेन्जर घाइते भएका थिए। फ्रेन्च एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोले आफ्नो जाँचमा यो घटनाका लागि एलिभेटर एन्ड एइलरन कम्प्युटर ELC लाई जिम्मेवार ठहर्याएको थियो। उता एयरबसले आफ्नो एनालिसिसमा ELC लाई सोलर रेडिएसनसँग जोडेको थियो। यसपछि European Union Aviation Safety Agency EASA ले एक इमर्जेन्सी एयरवर्दिनेस डाइरेक्टिभ EAD जारी गर्दै सबै एयरलाइन्सलाई A320 का प्लेनहरूलाई ELC software modification बिना उड्न नदिन निर्देशन जारी गरेको थियो। यता EAD लाई आधार बनाउँदै एयरबसले पनि एयरलाइन्स अपरेटर्सका लागि अलर्ट अपरेटर्स ट्रान्समिसन जारी गर्यो। यसको परिणाम के भयो भने एयरबसले A320 फ्यामिलीका प्लेनलाई ग्राउन्डेड गरिदियो। यो डेभलपमेन्टका कारण पुरै विश्वमा फ्लाइट्स क्यान्सलेसनको सिलसिला सुरु भयो। अहिले यो घटनालाई लिएर प्यासेन्जर्सको दिमागमा पहिलादेखि नै प्रश्न के उठेको छ भने सोलर रेडिएसन फ्लाइट सेफ्टीका लागि खतरा कसरी हुन सक्छ? साथै रेडिएसनले खाली एयरबसका प्लेनहरूलाई मात्रै खतरा किन हुन्छ भन्नेमा पनि कौतूहलता बढेको छ। सोलर रेडिएसन त सधैँ थियो भने अहिले त्यो खतरनाक कसरी भयो, यसबारेमा थप बुझौँ। सोलर रेडिएसन सधैँ नै पर्यावरणको हिस्सा रहँदै आएको छ र एभिएसनका लागि यो पुरानो थाहा भएकै वास्तविकता हो। एयरबस A320 को अहिलेको मामिला एक स्पेसिफिक सफ्टवेयर र हार्डवेयरको भल्नरेबिलिटीलाई लिएर हो, जसको पहिचान 30 अक्टोबरमा भएको घटनापछि गरिएको थियो, जुन सोलर स्टर्म्सका कारणले ट्रिगर भएको हो। सूर्यको एक्टिभिटी 11 वर्षको सोलर साइकलको पिकमा छ। नोभेम्बर 2025मा X5.1 क्लासको शक्तिशाली सोलर फ्लेयर र त्यससँग जोडिएको S2 level solar radiation storm, G4 लेभलको जियोम्याग्नेटिक स्टर्म र ग्राउन्ड लेभल इन्हान्समेन्ट जस्ता घटनाहरू हालै रिपोर्ट भए, जसले हाई अल्टिट्युड र पोलर रुट्समा रेडिएसन र रेडियो डिस्टर्प्सन बढेको छ। एयरबस A320 फ्यामिलीमा समस्या एलिभेटर एन्ड एलन कम्प्युटर ELAC को केही पुराना भर्जनका कारणले गर्दा भएको हो। खासमा एयरबस A320 फ्यामिलीको जुन एयरक्राफ्टमा L104 वा यसभन्दा तलको सफ्टवेयर छ, त्यसमा इन्टेन्स सोलर रेडिएसनका कारणले डेटा करप्सन हुन सक्छ। यो करप्सनले अनकमान्डेड एलिभेटर मुभमेन्ट उत्पन्न गर्न सक्छ, जसमा पिच डाउनको सम्भावना पनि सामेल छ। यद्यपि यसलाई अटो पाइलटबाट सुधार गर्न पनि सकिन्छ, तर खराब परिस्थितिहरूमा आपतकालीन स्थिति हुन सक्छ। जहाँसम्म फ्लाइट सेफ्टीको प्रश्न छ, यसमा एयरबस A320 family र सूर्यको रेडिएसनको मामिला खास गरी कम्प्युटर डेटा करप्सनसँग जोडिएको छ। यसले प्लेनको स्ट्रक्चरल सेफ्टीमा कुनै खतरा हुँदैन। यसअघि कस्मिक र सोलर रेडिएसनसँग जोडिएका घटनाहरू पहिला पनि भएका थिए। सन् 2008मा क्वान्टस एयरलाइन्सको फ्लाइट 72 का लागि एयरबस A330लाई तैनात गरिएको थियो। सो बेला फ्लाइटका क्रममा अचानक दुई पटक तीव्र पिच डाउन भएको थियो, जसमा 100 भन्दा धेरै मानिसहरू घाइते भएका थिए। यो घटनाको जाँचमा एयर डेटा इनर्सियल रेफरेन्स युनिटमा सम्भावित कस्मिक रे बिट फ्लिपका कारणले यो घटना भएको पाइएको थियो। पछि फ्लाइट सेफ्टीलाई ध्यानमा राख्दै सफ्टवेयर र प्रोसिजरमा महत्त्वपूर्ण बदलाव गरिएको थियो। यसपछि बोइङ 737 म्याक्सको रिसर्टिफिकेसनका समयमा पनि रेगुलेटर्सले cosmic ray bit flip simulation test गरेको थियो। जाँचमा यदि मेमोरी बिट्स बदलियो भने पाइलटले सिमुलेटेड कन्ट्रोल गुमाउन सक्ने पाइएको थियो।